तेह्रथुमको लालीगुराँस नगरपालिकामा आउँदो जेठ 1 गते बाँदर धपाउन सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। बाँदरलाई सीमा कटाउन धेरै व्यक्ति खटिनुपर्ने भएकाले सार्वजनिक बिदा आवश्यक भएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख अर्जुन माबोहाङले जारी गरेको सूचनामा लेखिएको छ कि बाँदर खेद्न ठूलो संख्यामा जनपरिचालन आवश्यक भएको हुँदा जेठ 1 गते शुक्रबार अत्यावश्यक बाहेकका सेवाहरू बन्द हुने गरी सार्वजनिक बिदा घोषणा गरिएको छ। नगर प्रमुख माबोहाङका अनुसार बाँदरको समस्या सतहमा सामान्य देखिए पनि किसानमा यसको व्यापक असर परिरहेको छ। बाँदरबाट कृषि उपज जोगाउनका लागि रात दिन खेतबारी रोग्नुपर्ने व्यवस्थाले कतिपय बालबालिका विद्यालय जान समेत पाएका छैनन्। यही बढ्दो समस्यालाई ध्यानमा राख्दै लालीगुराँस नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट मार्फत कृषिमा बाँदरबाट परेको क्षति न्यूनीकरण कार्यक्रम समेत अघि बढाएको छ। नगरपालिकाले वडा नम्बर 8 को मेघा पुछार, वडा नम्बर 6 र 8 को संगमस्थल नागेश्वरी तथा वडा नम्बर 5 को सिन्थापा पुछार क्षेत्रमा अस्थायी संरचना सहित बाँदर हेरालु समेत खटाएको छ। नगरपालिकाले कार्यरत कर्मचारी, जनप्रतिनिधि र किसानलाई बाँदर धपाउने काममा उपस्थित हुन सार्वजनिक रूपमा आह्वान समेत गरिएको छ।